दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ युट्युब च्यानल सानकेनमा अनलाइन टिभी र यति बेला मैले एउटा भिडियो तयार पारेको छु। अहिलेको समयमा एउटा ठुलो भाइरस, भयावह भाइरस आएको छ। यो भाइरसको नाम हो कोरोना भाइरस। वास्तविक नाम नोभेल कोरोना भाइरस हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार कोरोना भाइरस रुगाखोकीदेखि मिडल स्टेज रेस्पिरेटरी सिन्ड्रोम जस्ता गम्भीर रोग निम्त्याउने भाइरसहरूको ठूलो समूहको एउटा सदस्य हो। कोरोना भाइरस पशुपन्छी तथा सीफुडको माध्यमबाट सर्ने गर्छ, तर अहिले मानिसमा पनि यो रोगको भाइरस देखिएकोले एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ। कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ। चीनमा कोरोना भाइरस प्रकोपले भयावह रूप लिएको छ। चीनको हवाई प्रान्तबाट सुरु भएको कोरोना भाइरसको जोखिम चीनका अन्य प्रान्त तथा विश्वका अलग अलग देशहरूमा समेत फैलिएको छ। कोरोना भाइरस सङ्क्रमण अमेरिका, जापान, थाइल्यान्ड, दक्षिण कोरिया तथा नेपालमा समेत देखा परेको छ। चीनले कोरोना भाइरसको जोखिम नियन्त्रणका लागि भन्दै बिहिबार 3 सहरमा आवतजावत नै बन्द गर्ने घोषणा समेत गरेको थियो। त्यस्तै नयाँ वर्षमा पनि विभिन्न कार्यक्रम गर्ने चीनले जनाएको छ। नोभेल कोरोना भाइरसको सङ्क्रमण नेपालमा पनि देखिएको छ। चीनबाट नेपाल फर्किएका एक विद्यार्थीको रगत परीक्षण गर्दा त्यसमा कोरोना भाइरस रहेको पुष्टि भएको हो। नमुना परीक्षणको लागि भन्दै गत मङ्गलबार विश्व सङ्गठन हङकङ पठाइएको थियो। नोभल कोरोना भाइरसको परीक्षण सेवा नेपालमा उपलब्ध नै छैन। चीन सरकारले कोरोना भाइरस नियन्त्रण गर्नका लागि लगभग नेपाली रकम 16 अर्ब छुट्याएको छ। बिहिबार अर्थ मन्त्रालयले विज्ञप्ति जारी गर्दै कोरोना भाइरस नियन्त्रण गर्न नेपाली रुपैयाँ 16 अर्ब छुट्याएको जानकारी दिएको थियो। कोरोना भाइरसको लक्षणहरू तपाईहरूलाई म भन्दैछु के के हुन् त। कोरोना भाइरसको लक्षण यस प्रकारको छ। ज्वरो आउने, रुगा खोकी लाग्ने, छिटो छिटो सास फेर्ने, सास फेर्न गाह्रो हुने, यो समयमै उपचार नभए निमोनिया हुने, मृगौलाले काम गर्न छोड्ने। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यो सक्दो सेयर गरिदिनु होला। यो देश विदेश नेपाली जन जन सामु पुगोस् भन्न चाहन्छु। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला। हस्त, नमस्ते, जय नेपाल, जय संसार।